सो गाइज, यहाँ हेर्नुहोस्, गला मेरो थुक्नेलाई पनि दुखेर यस्तै लगाएर घुम्नु जानु पर्दैछ। सो आज हामी गान्तोकको वरिपरि नै अब साइट सिनहरू गर्ने। बुढी पनि रेडी भइसकेको छ, नानी पनि रेडी भइसकेको छ। नानी, ज्याकेट लगाऊ। अनि मैले चाहिँ स्वेटर लगाएको छु होइन, त्यसको बाद माथिबाट ज्याकेट पनि लगाएको छु। अनि वैसे घाम त लागेको छ कि तपाईँ ल, घाम त लागेको छ तर पनि ठन्डा छ क्या एक प्रकारको। यहाँ नास्तामा अन्डा, यो सुजीको हलुवा, अनि यहाँनिर केरा छ, अनि पराठाहरू पनि छ, पराठा सब्जी त्यो चाहिँ आउँदैछ, भाइहरूले रेडी गर्नु हुँदैछ। आलु पराठा आयो, फ्रेन्च फ्राइज आउने बित्तिकै हेर एट्याक गरेको। सो गाइज, अहिले हामी कहाँ कहाँ जान्छौँ यहाँ दाजुले भनिदिनुहुन्छ है।
तपाईँको फर्स्ट चाहिँ अब तपाईँहरू बागथाङ वाटरफल जानुहुन्छ हो।
बागथाङ हजुर, वाटरफल्स, ओके।
बागथाङ वाटरफल्स। हजुर, त्यहाँबाट तपाईँको मोनास्ट्री छ, लुन्जङ मोनास्ट्री।
मोनास्ट्री।
हजुर, त्यसको बादमा तपाईँको तासी भ्यू पोइन्ट छ।
Tashi view point.
हजुर, काञ्चनजङ्घा देखिन्छ त्यहाँबाट।
Okay okay.
त्यहाँबाट तपाईँको नर्सरी छ।
हजुर हजुर।
हो। अन्त तपाईँको त्यहाँबाट लासा वाटरफल छ।
Okay, Lasa waterfall.
Ganesh talk.
Okay okay.
Ropeway गर्नुभयो भने रोपवे छ।
ओके।
फ्लावर गार्डन, ह्यान्डिक्राफ्ट यही हुन्छ। इन्चे मोनास्ट्री छ।
ओके। अनि सबै जग्गा चाहिँ मतलब सराउन्डिङ एरियामै पर्छ?
सराउन्डिङ हजुर, नियर बाई गान्तोक नै हो।
नियर बाई गान्तोक, ओके। त सबै जग्गामा घुम्दा घुम्दा कति टाइम लाग्छ होला नियर बाई?
लाग्छ, दिनभरि जस्तै लाग्छ तपाईँको।
दिनभरि जस्तो लाग्छ है। भनेपछि लन्च पनि हामीले बाहिर गर्नु पऱ्यो।
हजुर हजुर, बाहिरै हो तपाईँहरूको लन्च।
ठिकै छ, ठिकै छ, हुन्छ। अनि अहिले बज्दैछ, कति बज्दैछ हौ? 10:30 हुँदैछ। सो 10:30 हुँदैछ। सो अलमोस्ट हामी आउँदा आउँदा बेलुका हुन्छ होला है, इभिनिङ भइसक्छ है।
हजुर हजुर, 3-4 बजिहाल्छ।
ओके ओके, ठिकै छ, हुन्छ, thank you.
है।
यो कुन ठाउँ हो?
यो तपाईँको बजार आइपुग्यो अहिले।
ए बजार हो नि, पिएस रोड अरे, गान्तोक पिएस रोड। कञ्चनजङ्घा देख्दैछ। यो चाहिँ गेट हो, एन्ट्रान्स। यहाँ चाहिँ हामी फोटो खिच्ने अब। यो ठाउँ चाहिँ हो अरे ह्यान्डिक्राफ्ट, यहाँ जति पनि ह्यान्डिक्राफ्टबाट बनाएको सामानहरू चाहिँ, क्राफ्ट्सको सामानहरू चाहिँ यहाँनिर पाउने गर्छ अरे। सो अहिले हामी त्यहाँ आएको छौँ। सो लोकेसन चाहिँ यो हो। सो यो ठाउँ हो, ठाउँ चाहिँ। अनि यहाँनिर चाहिँ सबै ह्यान्डक्राफ्टको सामानहरू राखेको छ। अनि प्रायः चाहिँ लामा ट्रेडिसनल ड्रेसेसहरू जस्तो मलाई लाग्यो।
घरमा सजाउने।
यो चाहिँ एन्ट्रान्स हो। वाउ, कति दामी है।
बोक्छ।
यो दामी है नानी, ल्याम्प। हजुर, यो पनि दामी छ। यो चाहिँ गेट हो, एन्ट्रान्स। यहाँ चाहिँ हामी फोटो खिच्ने अब। म्याट्सहरू, कार्पेटहरू पनि बनाएको रहेछ, राम्रो रहेछ। यो चाहिँ डेस्क हो, लामा पढ्दाको desk I think. Wooden table, चौक्सी। यसलाई के पो भन्छ?
यो लाखे डान्स गर्दा लाउने हो।
त्यो त के भन्छ यसलाई?
खै।
झाँक्रीहरूले लाउने, झाँक्री dance. Gangtok and Pakyong district traditional thangka painting. Thangka.
Thangka painting.
ए, घडी पनि दामी रहेछ। यो त सेलको लागि होइन होला। यो ब्याग्सहरू रहेछ। यो चाहिँ लामा ड्रेस।
याक डलहरू पनि रहेछ। Costume hiring for photoshoot available 100 per person अरे। यो कस्ट्युम लगाएर फोटोहरू पनि खिच्न सकिँदो रहेछ यहाँनिर। Without traditional dress photograph not allowed. बाँसमा बनाएको रहेछ यो चाहिँ, दामी रहेछ है। ड्रेस लगाएर फोटो खिच्ने कि नानी?
फोटो खिच्नु पनि पाउँदो रहेछ।
ड्रेस लगाएर ऊ यहाँनिर फोटो खिच्नुपर्छ।
किनुवाहरूको पनि रहेछ। किनुवाको।
दामी रहेछ। गणेश
कति छ? ए
यो दामी लाग्यो। कति हो प्राइसको नि सोधिहेर त नानी प्राइस।
कुन चाहिँ वाला?
डाकिएर उयो आऊ त्यो मतलब तिनीहरू
यो यिनीहरू कसरी हो प्राइस?
यिनीहरू सबै 280को हो।
लिने?
यहाँ पनि छ हेर्नुहोस्।
लिउँ न एउटा, तर कुन चाहिँ डिजाइनको लाँदा हुन्छ हेर त।
यो हेर्नु त, यो लाउनु।
हौ त्यो फर्स्ट वाला, त्यो होइन, हौ त्यो, हौ त्यो, त्यो, हौ त्यो, त्यो अलिक ठुलो छ साइजमा।
न
यो डिस्प्लेको लागि ठिकै छ, यो हेर्नु है।
लु हामीले यो दुइटा सेलेक्ट गऱ्यौँ, एउटा यो अनि यो दुइटा टोपी पनि रहेछ है। ए यसरी फोटो खिच्ने हँ नानी? हाम्रो अलमोस्ट आधा घन्टामा पनि लागेन, सबै घुमाइ भइहाल्यो।